नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माद्वारा राष्ट्रपति समक्ष शपथ लिँदै पदभार ग्रहण। न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै पनि हस्तक्षेप स्वीकार नगर्ने नवनियुक्त प्रधान न्यायाधीश शर्माको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाए मन्त्री परिषद बैठक। बैठकले गर्यो महत्त्वपूर्ण 7वटा निर्णय। पार्टी गठन भएको 4 वर्षपछि रासोपाले पहिलो महाधिवेशन गर्दै पदाधिकारीहरूमा आकांक्षा देखाउन सुरु। सर्वोच्च अदालतले देउबा दम्पतिसँग छलफल गर्ने। पक्राउ रोक्न माग गर्दै देउबाले दायर गरेको रिटमा दुवै पक्षलाई झिकाउन सर्वोच्चको आदेश। कागजात जलेपछि यस वर्ष भएन राष्ट्रपति कार्यालयको लेखा परीक्षण। आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता विनियोजन आफूले स्वीकार गर्न नसक्ने सत्तारूढ रासोपाकै सांसद अमरेश कुमार सिंहको भनाई। अर्थमन्त्री स्वर्णिम वाग्ले संसदमा नआएको प्रति अमरेशको आक्रोश। श्रम संस्कृति पार्टीद्वारा प्लेकार्ड देखाएर प्रतिनिधि सभामा विरोध गर्ने क्रम जारी। दुर्गा प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता, अनुसन्धानका लागि थप 3 दिनको म्याद। विस्थापित सुकुम्बासीलाई प्रति परिवार 25,000 दिने सरकारको निर्णय। केही हप्तामा सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिने मन्त्री प्रतिभा रावलको भनाई। काठमाडौँमा रेल र सुरुङ मार्गको चर्चा चलिरहँदा कर्णालीमा डोकामा बिरामी बोकेर हिँड्नुपर्ने अवस्थाको सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले समृद्धिको मार्गचित्र कोरेको सांसद जगदीश खरेलको भनाई। सहकारी पीडितको बचत फिर्ता गर्ने चक्रिय कोषमा सरकारले थप 25 करोड दिने। वैदेशिक रोजगारमा जाने चक्करमा 19 जनाले गुमाए 81 लाख, 4 जना पक्राउ। भिजिट भिजा सेटिङका सरकारी साक्षीले बयान फेरेपछि अख्तियारले बनायो प्रतिवादी। नेपालमा पानी जहाज सञ्चालन गर्न स्थापना गरिएको नेपाल पानी जहाज कार्यालय प्रभावहीन। 7 वर्षसम्म पानी जहाजको न कानून बन्यो न कार्य योजना। विद्यार्थी संगठन खारेज गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट। सर्वोच्च अदालतमा पछिल्लो समय विकसित घटनाक्रमप्रति असन्तुष्टि जनाउँदै कानून व्यवसायीले गरे दिउँसै लालटिन बालेर प्रदर्शन। न्यायालयमा कार्यबोझ 3 गुणा। सर्वोच्चमा 5 वर्ष नाघेका मुद्दा 1258वटा। रोकिएका चिनिया आयोजना अगाडि बढाउने तयारी। नेपाल चीन संयन्त्रको बैठक बस्ने। ठगी आरोपमा पक्राउ परेका 27 जना कन्सल्टेन्सी सञ्चालक विरुद्ध म्याद थप, 36 जना हाजिरी जमानीमा रिहा। निर्वाचन आयोगद्वारा फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको खर्च विवरण सार्वजनिक। 4 अर्ब 96 करोड खर्च भएको विवरण। काठमाडौँ विश्वविद्यालयमा अध्यादेशबाट नै पदमुक्त भएकालाई निमित्त डिनको जिम्मेवारी। विद्युतीय भेप प्रकरणमा शंकास्पद थप 2 जना व्यक्ति पक्राउ। सिराहा मालपोत कार्यालयसँग सम्बन्धित फर्जी कागजातको आधारमा जग्गा पास गराएको आरोपमा 3 जना पक्राउ। दीर्घकालीन असर पर्ने निर्णयहरू नगर्न उपकुलपतिको जिम्मेवारी पाएका प्राध्यापकलाई सरकारको निर्देशन। सिभिल अस्पतालमा भर्ना भएका बिरामीलाई 2 छाक निशुल्क खाना दिन सुरु। मानव वन्यजन्तु द्वन्द्व अन्त्यका लागि 20 वडामा नमुना परियोजना सुरु गरिने। विपन्न नागरिक उपचार कार्यक्रममा 4 अर्ब 59 करोड खर्च, 53,000 भन्दा बढीले लिए सेवा। नेपालका लोपोन्मुख फिरन्ते समुदायमा पर्ने राउटे समुदाय पहिलो पटक औपचारिक कार्यक्रमका लागि कोशी पुगे। अमेरिकी डलरको भाव अहिलेसम्मकै उच्च। नेपाल धितोपत्र बोर्डको अध्यक्षमा 4 जनाको नाम सिफारिस। दूरसञ्चार प्राधिकरणद्वारा विभिन्न 17 इन्टरनेट सेवा प्रदायकसँग 15 दिने स्पष्टीकरण माग। 1181 जनाले लिए हिमाल आरोहणको अनुमति। बागमती सफाई अभियान 14औं वर्षमा प्रवेश। विदेश खबरमा चीनको सैन्य गतिविधि क्षेत्रीय अस्थिरताको सबैभन्दा ठूलो स्रोत भएको ताइवानले बतायो। इरानमाथिको सैन्य आक्रमण तत्कालका लागि स्थगित गरेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। अस्ट्रेलियाको बिग बास लिगको उद्घाटन खेल आउँदो डिसेम्बरमा भारतको चेन्नईमा आयोजना गर्ने तयारी। र जोरा स्पोर्ट्स म्यानेजमेन्टले फिर्ता लियो क्यान विरुद्धको सबै मुद्दा। यी हुन् आजका मुख्य मुख्य हेडलाइन्सहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल जेठ 6 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मे महिनाको 20 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधान न्यायाधीश मनोज कुमार शर्माले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिए लगत्तै उहाँ सर्वोच्च अदालत पुगेर पदभार ग्रहण गर्नुभएको हो। उहाँ आजै संसदीय सुनवाईबाट अनुमोदित हुनुभएको थियो। लगत्तै शपथ ग्रहण गराइएको थियो। संवैधानिक परिषदले न्याय परिषदले पठाएका 6 जनाको नाममध्ये हाल सर्वोच्च अदालतका चौथो वरीयतामा रहनुभएका न्यायाधीश शर्मालाई प्रधान न्यायाधीश बनाउने निर्णय गरेको थियो। संवैधानिक परिषदले विगतको वरिष्ठता क्रमको परम्परा मिच्दै शर्माको नाम सिफारिस गरेपछि न्यायालयको स्वतन्त्रता र स्वच्छतामाथि प्रश्न पनि उठाउँदै नेपाल बार लगायतले विरोध पनि गरिरहेका छन्। सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल रहनु भएको छ। वरीयता क्रममा उहाँ नै प्रधान न्यायाधीश हुने आकांक्षी रहनु भएको थियो। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर प्रधानमन्त्रीले चाहेको व्यक्तिलाई अनुमोदन गर्नका लागि सहजता हुने वातावरण तयार गर्नुभएको थियो। 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाले नै निर्णय गर्न सक्ने प्रावधान अध्यादेशमा राखिएको थियो। त्यही अध्यादेश आएपछि संवैधानिक परिषदले बैठक गरी शर्माको नाम सिफारिस गरेको थियो। यसैबीच नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई सर्वोच्च अदालत परिसरमा भव्य स्वागत गरिएको छ। राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिए लगत्तै पदभार सम्हाल्न पुग्नुभएका उहाँलाई अदालतमा स्वागत गरिएको हो। प्रधान न्यायाधीश शर्मा सर्वोच्च अदालत प्रवेश गर्दा त्यहाँ कार्यरत वरिष्ठ न्यायाधीशहरू, मुख्य रजिस्ट्रार, कानून व्यवसायी तथा कर्मचारीहरूले फूलमाला र खादा लगाएर स्वागत गरेका थिए। यसैबीच पदभार ग्रहण गर्दै प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले न्याय सम्पादन प्रक्रियाको मर्यादामा कुनै पनि प्रकारको हस्तक्षेप स्वीकार नगरिने बताउनु भएको छ। सर्वोच्च अदालत पुगेर पदभार ग्रहण लगत्तै सम्बोधनको क्रममा उहाँले यस्तो बताउनुभयो। प्रधान न्यायाधीशको जिम्मेवारीलाई केवल पदको मात्रै नभई संविधान, विधिको शासन, न्यायिक स्वतन्त्रता तथा नागरिकको न्यायप्रतिको विश्वासलाई अझै सुदृढ बनाउने दायित्वको रूपमा आफूले ग्रहण गरेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले हिजो मन्त्री परिषद बैठक डाक्नु भएको थियो। मन्त्री परिषद बैठकले 7वटा महत्वपूर्ण निर्णयहरू गरेको छ। बैठकले नगरपालिका राजस्व अभिवृद्धि परियोजना तथा अरनिको राजमार्गको मर्मत सुधार गर्नका लागि विभिन्न अनुदान स्वीकार गर्ने सहित 7वटा निर्णय गरेको हो, जसमा नगरपालिका राजस्व अभिवृद्धि परियोजनाका लागि स्विजरल्याण्ड सरकारबाट प्राप्त हुने 6.116 मिलियन स्विस फ्राङ्क अनुदान स्वीकार गर्ने रहेको छ। अरनिको राजमार्गको मर्मत सुधार गर्न चीन सरकारले प्रदान गर्ने 79.36 मिलियन RMB अनुदान स्वीकार गर्ने रहेको छ। त्यस्तै काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित हुने व्यक्तिहरूको विवरण रुजु गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत 25,000 रुपैयाँ एकमुष्ट रूपमा प्रदान गर्ने, जोखिमयुक्त बस्तीबाट हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्न 5 सदस्य भएको प्रति परिवार राहत रकम 15,000 रुपैयाँ प्रति महिनाको र सोभन्दा बढी सदस्यका लागि प्रति सदस्य थप 2,000 प्रति महिनाको दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च प्रदान गर्नेछ। त्यस्तै वृद्ध, अशक्त, असहाय तथा आफ्नो व्यवस्थापन गर्न नसक्ने व्यक्ति तथा परिवारलाई तोकिएको होल्डिङ सेन्टरमा राख्ने, बालबालिका तथा विद्यार्थीको पठन पाठन तथा विद्यालयको सुनिश्चितता र स्वास्थ्य सेवा सुविधाहरूको सुनिश्चितता स्थानीय तहसँगको समन्वय तथा सहकार्यमा गर्ने, प्रत्यायन नियमावली 2063 स्वीकृत गर्ने, सैनिक सेवा छैटौं संशोधन नियमावली 2083 स्वीकृत गर्ने, नेपाल राष्ट्र ब्याङ्क 2058लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने स्वीकृति दिने गरिएको छ। त्यस्तै नेपाल सरकार कार्य विभाजन नियमावली 2083 अनुसार हुने गरी राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवको दरबन्दी मिलान गर्ने र पदस्थापन गर्ने रहेका छन्। पार्टी गठन भएको 4 वर्षपछि पहिलो महाधिवेशन गर्न लागेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको मूल नेतृत्व सहित पदाधिकारीमा आउने व्यक्तिसँगै आकांक्षीहरूप्रति चासो सुरु हुन थालेको छ। पार्टी स्थापना दिवसको अवसर पारेर रासोपाले प्रथम महाधिवेशन सुरु गर्दैछ। रासोपा विगत 47 महिनादेखि तदर्थ समितिमा सञ्चालित छ। अब हुने प्रथम महाधिवेशनबाट रासोपाले निर्वाचित समिति ल्याउनेछ। पहिलो महाधिवेशनबाट निर्वाचित भई पदाधिकारी हुने चाहनासहित पदका लागि नेताहरूको आकांक्षा देखाउन थालेका छन्। नेपाली कंग्रेस, नेकपा एमाले लगायतका दलमा महाधिवेशन आउन धेरै समय बाँकी रहँदै नेताहरूले औपचारिक र अनौपचारिक रूपमा पदको आकांक्षा व्यक्त गर्ने प्रचलन छ। 4 वर्ष यात्रा तय गरिसकेको रासोपामा भने कंग्रेस र एमालेकै जस्तै प्रचलन छैन। नयाँ समितिमा आउने इच्छा भएका नेताहरूले आफ्नो आकांक्षा भने औपचारिक रूपमा खुलाउन चाहेका छैनन्। अनौपचारिक कुराकानीको क्रममा नेताहरूले आसन्न महाधिवेशनमा पदाधिकारीमा आकांक्षा राख्ने नेताहरूबारे जानकारी गराएका छन्। नेताहरूका अनुसार सभापतिमा रवि लामिछाने निर्विकल्प हुनुहुन्छ। उहाँहरूका अनुसार पार्टी संस्थापक सभापति रविलाई टक्कर दिने गरी वा उहाँसँग प्रतिस्पर्धा गर्ने गरी हिम्मत जुटाएर निर्वाचनमा जान चाहने अर्को कुनै व्यक्ति हुने छैन। सभापति पदमा रविकै निरन्तरता हुने बारे उहाँ जेलमै रहेको बेला नेताहरूले कार्यकर्तालाई आश्वस्त पारेका थिए। अघिल्लो जेठमै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले महाधिवेशनबाट रवि नै बन्ने बताउनु भएको थियो। गत जेठको 24 गते स्याङ्जामा बोल्ने क्रममा उपसभापति वाग्लेले भन्नुभएको थियो, आगामी महाधिवेशनबाट पार्टी सभापति लामिछाने नै हो। रवि लामिछानेलाई यिनीहरूले कारागारमा राखे पनि हाम्रो पार्टी सभापति रवि लामिछाने नै हो। जेनजी आन्दोलनपछि परिस्थिति फरक निर्माण भयो। रासोपा सभापति रविले जेलमुक्त हुनुभयो। सभापति रवि जेलमै रहेका बेला उहाँले पार्टीको नेतृत्व छोड्नुपर्ने मतहरू आए पनि पार्टीका शीर्ष तहमा रहेका नेताहरू भने उहाँलाई नै पदमुक्त गराउन नहुने पक्षमा अडिग थिए। कुलमान घिसिङसँग एकता वार्ता हुँदा उहाँ रासोपाको सभापति नै हुने गरी एकता गर्ने अडान राखेपछि उहाँको प्रस्ताव उपसभापति वाग्लेले अस्वीकार गर्नुभएको थियो। पार्टी गठन गरी सकसपूर्ण राजनीतिक जीवन पार गरेको र दललाई पहिलो पार्टी बनाएको श्रेय सभापतिलाई जाने बताउँदै शीर्ष तहका एक नेताले भन्नुभयो, महाधिवेशनबाट रविजी निर्विकल्प सभापति हो। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र डाक्टर आर्जु राणालाई छलफलका लागि झिकाउन आदेश दिएको छ। पूर्व सभापति देउवाले आफू विरुद्ध पक्राउ पुर्जी जारी भएको भन्दै रोक्न अन्तरिम आदेशको मागसहित सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। त्यसमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले उक्त मुद्दालाई प्राथमिकताका साथ छलफलका लागि अगाडि बढाउन आदेश दिएको हो। अन्तरिम आदेश दिनुअघि दुवै पक्षलाई छलफलका लागि झिकाउन समेत अदालतले भनेको छ। यसका लागि जेठ 11 गते पेशी तोकिएको छ। यससँगै पक्राउ अनुमति प्रक्रिया सम्बन्धी कानूनी वैधता र त्यसको आधारबारे सर्वोच्च अदालतमा विस्तृत छलफल हुने भएको छ। सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अहिलेसम्म भएका अनुसन्धानको सम्पूर्ण विवरण समेत झिकाउन आदेश दिएको छ। यसैबीचमा पक्राउ रोक्न माग गर्दै देउवाले दायर गरेको रिटमा दुवै पक्षलाई झिकाउन सर्वोच्चले आदेश दिएको छ। 23-24 भदौ 2082 को जेनजी आन्दोलनका क्रममा कागजात जलेका कारण यस वर्ष राष्ट्रपति कार्यालयकै लेखा परीक्षण हुन नसकेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार राष्ट्रपति कार्यालयमा कुल 68 कर्मचारीको दरबन्दी छ। आर्थिक वर्ष 2081-82 को श्रेष्ठता र त्यससँग सम्बन्धित कागजात जेनजी आन्दोलन र घटनाका कारण पेश हुन नआएकाले विनियोजनतर्फ 14,19,12,000 र राजस्वतर्फ 53,000 तथा धरौटीतर्फ 2,09,82,000 समेत 16,29,47,000 रुपैयाँ बराबरको लेखा परीक्षण हुन नसकेको कार्यालयले जनाएको छ। महालेखाका अनुसार जेनजी आन्दोलनका कारण 1.5 वर्ष माथिका लेखा परीक्षण प्रभावित भएको छ। रासोपा सांसद डाक्टर अमरेश कुमार सिंहले आगामी आर्थिक वर्षको बजेटको विनियोजन प्राथमिकतामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले उपस्थित नभएको प्रति आक्रोश व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बजेटको विनियोजन प्राथमिकतामाथि छलफल चलिरहेको थियो। छलफलमा भाग लिन पुग्नुभएका सांसद सिंहले आफ्नो 20 वर्षे कार्यकालमा पहिलो पटक अर्थमन्त्री नहुँदा पनि बजेटको विनियोजनमाथि छलफल चलेको भन्दै आश्चर्य व्यक्त गर्नुभयो। छलफल चलिरहँदा सरकारको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनाल उपस्थित हुनुहुन्थ्यो। उहाँले बजेट परराष्ट्र मन्त्रीले बजेट नबनाउने भन्दै आफूले रेकर्डमा राख्नका लागि यो अभिव्यक्ति दिएको जिकिर गर्नुभयो। यसैबीच सांसद अमरेश कुमार सिंहले आगामी आर्थिक वर्षको बजेटमाथि भएको प्राथमिकता विनियोजन आफूले स्वीकार गर्न नसक्ने बताउनु भएको छ। मधेसका किसानको मुद्दा उठाउँदै सिंहले उखु किसानको पैसा नतिर्ने उखु मिलका व्यापारीलाई किन नसमाएको भन्दै प्रश्न गर्नुभएको थियो। फरक पृष्ठभूमिका व्यापारीलाई सरकारले धमाधम पक्राउ गरेको तर किसानको रकम नतिर्ने उखु मिलका व्यवसायीलाई किन पक्राउ नगरेको भन्दै उहाँले प्रश्न गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठकमा विपक्षी दल श्रम संस्कृति पार्टीले प्ले कार्ड प्रदर्शन गर्दै विरोध जनाउने क्रम जारी राखेको छ। बैठक सुरु भए लगत्तै पार्टीका अध्यक्ष हर्क साम्पाङ सहितका सांसदहरूले आ आफ्नो ठाउँबाट उठेर प्ले कार्ड देखाउँदै विरोध प्रदर्शन गरेका हुन्। संसदमा बोल्नका लागि समय नपाएपछि साम्पाङ संसद बैठक छोडेर जानुभएको थियो। त्यसअघि संसदको कार्यवाही अगाडि बढिरहँदा श्रम संस्कृति पार्टीका सांसदहरूले विभिन्न माग अङ्कित प्ले कार्ड सहित उभिएर सदनको ध्यानाकर्षण गराएका थिए। श्रम संस्कृति पार्टीका सांसदहरूले अघिल्ला बैठकहरूमा पनि यसै गरी विरोध प्रदर्शन गर्दै आएका छन्। वीरगञ्जबाट सोमबार बेलुकी पक्राउ गरिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध प्रहरीले विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता गरेको छ। वीरगञ्जमा कार्यक्रममा सहभागी हुनका लागि पुगेका बेला प्रसाई सोमबार बेलुकी सिद्धार्थ दियालो होटलबाट प्रहरीले पक्राउ गरेको थियो। सोमबार बेलुकी प्रसाईलाई पक्राउ गर्दै गर्दा सञ्चारकर्मीले पक्राउ गर्नुको कारण वा कसुरबारे प्रश्न गर्दा प्रहरीले केही पनि बताएको थिएन। तर मंगलबार साँझ जिल्ला प्रहरी कार्यालय पर्साले प्रेस विज्ञप्ति जारी गर्दै प्रहरी हिरासतमा रहेका प्रसाई विरुद्ध मंगलबार विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता गरी पर्सा जिल्ला अदालतबाट 3 दिनको म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान भइरहेको जानकारी दिएको छ। यसअघि मंगलबार दिउँसो जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता तथा प्रहरी नायब परीक्षक हरिबहादुर बस्नेतले विभिन्न फरक जात जाति र सम्प्रदाय बीचको सम्बन्धलाई खलल पुर्याउने तथा सरकारप्रति घृणा र द्वेष फैलाउने खालका अमर्यादित अभिव्यक्ति दिएको कसुरमा सोमबार प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएको बताउनु भएको थियो। सरकारले काठमाडौँ उपत्यका नदी किनारका बस्तीबाट विस्थापित परिवार रुजु गरी प्रति परिवार रु 25,000 पुनर्स्थापना बापत एकमुष्ट रकम दिने निर्णय गरेको छ। मंगलबारको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। त्यस्तै जोखिमयुक्त बस्ती हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहन स्वरूप 5 सदस्य भएको परिवार राहत रकम 15,000 र सोभन्दा बढी सदस्य भएमा प्रति सदस्य थप 2,000 प्रति महिनाका दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने निर्णय सरकारले गरेको छ। सरकारले सुकुम्बासीहरूलाई मासिक 15,000 सहयोग रकम दिने जानकारी गराइएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले अबको केही हप्ताभित्र सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने बताउनु भएको छ। सहकारीपछि सुकुम्बासी समस्या समाधानमा पनि सरकार लागि परिराखेको बताउँदै उहाँले भन्नुभएको छ, हाम्रो लक्ष्य अबको केही हप्तामा लाल पूर्जा वितरण गर्छौं सुकुम्बासीको हकमा। बालेन शाह नेतृत्वको सरकार बने लगत्तै सरकारले काठमाडौँ उपत्यकाका खोला किनारमा बसेका सुकुम्बासी र अव्यवस्थित बसोबासीले बनाएका घर टहरा लगायतका संरचनामा डोजर चलाएको थियो। त्यहाँबाट विस्थापित सुकुम्बासीहरूलाई विभिन्न स्थानमा होल्डिङ सेन्टरमा राखिएको छ। त्यहाँ वास्तविक सुकुम्बासीहरूको पहिचान गर्ने, स्क्रिनिङ गर्ने काम भइरहेको सरकारले जनाएको छ। पहिचानपछि उनीहरूलाई लाल पूर्जा वितरण गर्ने मन्त्री रावलको भनाइ छ। सांसद टीका संग्रौलाले कर्णाली र सुदूरपश्चिम क्षेत्रको विकासको निम्ति राज्यले लगानी बढाउनु पर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा उहाँले भन्नुभयो, काठमाडौँमा रेल र सुरुङ मार्गको चर्चा चलिरहँदा कर्णालीमा भने डोकोमा बिरामी बोकेर घण्टौं हिँड्नुपर्ने अवस्था छ। सहरमा अवसरको बहस भइरहँदा मधेसका युवा तातो घाममा बेरोजगार हिँडिरहेका छन्। राजधानीमा डिजिटल प्रविधिको कुरा चलिरहँदा नेटवर्क समस्याका कारण फोनमा कुरा गर्न पनि रुखमा चढ्नुपर्ने अवस्था छ। सुदूरपश्चिमका पहाड विकासको तीव्र प्रतीक्षामा छन्। सांसद प्राध्यापक डाक्टर चन्द्रमोहन यादवले भन्नुभयो, धनुषा निर्वाचन क्षेत्र नम्बर 4 स्थित मिथिला नगरपालिकाको वार्ड नम्बर 7 मा डेडिकेटेड ट्रमा सेन्टरका लागि करिब 4 बिघा जग्गा प्राप्ति भइसकेको छ, तर अहिलेसम्म कहाँ फाइल अड्किएको हो भन्ने थाहा पाउन पनि सकिएको छैन। सांसद जगत प्रसाद जोशीले सडक निर्माण, पुनर्निर्माण, स्वास्थ्य चौकी, खानेपानी ट्याङ्की निर्माण लगायतका विकास निर्माणका काममा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद जगदीश खरेलले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरूले मुलुकमा 35 वर्षदेखिको बेथिति सुधार गर्ने संकल्प बोकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यसले आगामी 15 देखि 20 वर्षसम्मका लागि आर्थिक समृद्धिको स्पष्ट मार्गचित्र प्याराडाइम स्पिड तयार गरेको दावी गर्नुभयो। सांसद खरेलले प्रस्तुत सिद्धान्त र प्राथमिकताले जनआन्दोलनको म्यान्डेट, रासोपाको 100 बुँदे बाचापत्र र 5 बुँदे कारनामालाई आत्मसात गरेको उल्लेख गर्नुभएको छ। वैदेशिक रोजगारीमा लैजाने भन्दै ठगी गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा मोरङको कटहरी गाउँपालिका 6 का 37 वर्षीय नारायण जोशीले 14 जनाबाट 48 लाख, सुर्खेतको बराहताल गाउँपालिका 2 का 43 वर्षीय गोपाल विक्रम राणाले 3 जनाबाट 20 लाख, भक्तपुरको मध्यपुर थिमी नगरपालिका 1 का 32 वर्षीय नवराज पौडेलले 1 जनाबाट 3 लाख र मनाङको नासो गाउँपालिका 6 का 58 वर्षीय ङुवाङ लामाले 1 जनाबाट 10 लाख लिएका थिए। कतार, इराक, अस्ट्रेलिया र क्रोएसियामा जानका लागि 19 जनाले 81 लाख रुपियाँ बुझाएका थिए, तर रकम लिएपछि 4 जना नै सम्पर्कविहीन भए। रकम लिएर सम्पर्कविहीन भएपछि पीडितले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिएका थिए। उजुरी परेपछि उनीहरूलाई काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरिएको कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेकालाई थप अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग पठाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा सरकारी साक्षीका रूपमा पेश गरिएका दीपक थापाले अदालतमा प्रतिकूल बहस बकपत्र गरेपछि उनी विरुद्ध नै विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। नेपाल सरकारवादी र तीर्थराज भट्टराई समेत प्रतिवादी भएको घुस रिश्वत लिई भ्रष्टाचार गरेको तथा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ सम्बन्धी कसुर मुद्दामा साक्षीका रूपमा पेश गरिएका थापाले अदालतमा बयान फेरेका थिए। अनुसन्धानको क्रममा अनुसन्धान अधिकृतलाई सहयोग गरेका कारण भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम सजायमा पूर्ण छुट दिई उनलाई सरकारी साक्षी बनाइएको थियो। तर जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका वार्ड नम्बर 3 स्थायी घर भएका र डीएमसी ट्राभल प्राली पोखराका तत्कालीन मार्केटिङ अफिसर रहेका थापाले विशेष अदालत काठमाडौँमा उल्टो बकपत्र गरेपछि अख्तियारले उनी विरुद्ध नै मुद्दा चलाएको हो। समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता गर्ने चक्रिय कोषमा सरकारले थप 25 करोड रुपियाँ उपलब्ध गराउने भएको छ। चालु आर्थिक वर्षको बजेटमा भएको व्यवस्था अनुसार सरकारले 25 करोड रुपियाँ विनियोजन गरेकामा थप 25 करोड पनि दिने तयारी गरेको छ। सरकारले दिने थप 25 करोड रुपियाँ सहित कोषमा सरकारको तर्फबाट 50 करोड योगदान हुनेछ। सरकारले समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता गर्न चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083 बनाई लागू गरिरहेको छ। स्थापित चक्रिय कोषमा सरकारले दिएको र समस्याग्रस्त सहकारीका ऋणीको सम्पत्ति बिक्रीबाट प्राप्त रकम जम्मा हुन्छ। सोही रकमबाट पीडित बचतकर्ताको रकम फिर्ता हुँदै जानेछ। बचत फिर्ता सोमबारबाट सुरु भइसकेको छ। नेपालमा पानी जहाज सञ्चालन गरी राष्ट्रिय अर्थतन्त्रमा योगदान दिने उद्देश्यले स्थापना गरिएको नेपाल पानी जहाज कार्यालय प्रभावहीन देखिएको छ। स्थापना भएको 7 वर्ष बितिसक्दा पनि कार्यालयले पानी जहाज सञ्चालनका लागि आवश्यक पर्ने न्यूनतम कानुनी पूर्वाधार र कार्ययोजना समेत तयार गर्न सकेको देखिँदैन। वैकल्पिक यातायातको विकास गर्ने र समुद्रसम्म नेपाली झण्डा राखेको जहाज पुर्याउने महत्वाकांक्षी लक्ष्यका साथ सरकारले 2075 फागुन 2 गते यो कार्यालय स्थापना गरेको थियो। तर स्थापनाको लामो समय बित्दा पनि प्रगति भने शून्य जस्तै रहेको महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले औल्याएको छ। नेपाल विद्यार्थी संघ नेवी संघका नेताहरू विश्वविद्यालय तथा क्याम्पस परिसरबाट विद्यार्थी संगठन हटाउने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका छन्। नेवी संघका केन्द्रीय कार्यालयका प्रमुख सचिव विजय खड्का र नेता हृदयराज मिश्रले विद्यालय संगठन हटाउने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। रिटमा उत्प्रेषण, परमादेश, प्रतिशोध लगायत उपयुक्त आदेश जारी गर्न माग गरिएको छ। रिटको विपक्षीमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, शिक्षा मन्त्रालय, विश्वविद्यालय समन्वय समिति तथा विभिन्न विश्वविद्यालयका उपकुलपतिहरूलाई बनाइएको छ। नेपाल बार एसोसिएसनको नेतृत्वमा कानून व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा दिउँसै लालटिन बालेर सांकेतिक प्रदर्शन गरेका छन्। सर्वोच्च अदालतमा पछिल्लो समय विकसित घटनाक्रमप्रति असन्तुष्टि जनाउँदै उनीहरूले न्यायालयमा देखिएको अवरोध र अन्यलको विरोध गरेका हुन्। एसोसिएसनको आइतबारको बैठकले अदालतमा रिट निवेदन समेत दर्ता हुन नसक्ने अवस्था सिर्जना भएको निष्कर्ष निकाल्दै विरोध कार्यक्रम घोषणा गरेको थियो। त्यही निर्णय अनुसार हिजो दिउँसो 1 बजे बारको कार्यालय प्राङ्गणमा कानून व्यवसायीहरू भेला भई लालटिन बाल्दै विरोध गरेका थिए। न्यायपालिकाको कार्यबोझ निरन्तर वृद्धि हुँदै गएको पाइएको छ। विक्रमसम्म 2061 सालमा न्यायपालिकामा प्रथम पटक रणनीतिक योजना लागू गर्दा अदालतहरूमा जम्मा मुद्दाको वार्षिक लगत 1,07,641 थान रहेकामा 2082 असार मसान्तसम्ममा आइपुग्दा सो संख्या 3,75,284 पुगेको छ। सो समयमा मुद्दाको वार्षिक फर्च्युट 53,812 थान रहेकामा हाल 2,28,142 थान पुगेको छ। यस हिसाबले अदालतहरूको कार्यबोझ 3 गुणा भन्दा बढीले, फर्च्युट 4 गुणा भन्दा बढीले वृद्धि भएको देखिन्छ। नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले संसदीय सुनवाई समितिको बैठकमा पेश गरेको कार्ययोजनामा यी विवरणहरू उल्लेख रहेका छन्। नेपालसँग भएको सम्झौता अनुसार चिनिया पक्षले बीआरआईलाई अगाडि बढाउन पहल थालेको छ। यसका लागि उच्चस्तरीय भ्रमण तथा बैठकहरूको तयारी भइरहेको छ। सन् 2017को बीआरआई समझदारी पत्र र 2024को बीआरआई फ्रेमवर्कका आधारमा विभिन्न परियोजनाहरू अगाडि बढाउन आन्तरिक छलफल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस प्रयोजनका लागि मन्त्रालयले सरोकारवाला मन्त्रालयसँग आयोजनाहरूको प्रगति विवरण मागेको छ। सन् 2024मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणका क्रममा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्नुभएको थियो। सो क्रममा दुई देशबीच 10वटा आयोजनाहरू अघि बढाउने सहमति भएको थियो। तर विभिन्न कारणले धेरै जसो आयोजनाहरू अलपत्र अवस्थामा छन्। ती आयोजनाहरू हाल कुन अवस्थामा छन् भन्ने बारे परराष्ट्र मन्त्रालयले खोजी नीति गर्न लागेको मन्त्रालयका एक अधिकारीले बताउनुभयो। परराष्ट्र मन्त्रालयका अनुसार आगामी जुन 2 मा नेपाल चीन सहयोग कार्यक्रम तथा आयोजना कार्यान्वयन सहजीकरण संयन्त्रको बैठक बस्न लागिरहेको छ। सो बैठक अघि नै ती आयोजनाहरूबारे मन्त्रालयले अध्ययन गरिसक्ने बताइएको छ। कन्सल्टेन्सी र शैक्षिक परामर्शदाता कम्पनीहरूले विदेश पठाउने नाममा ठगी गरेको आरोपमा प्रहरीले जेठ 1 मा काठमाडौँ उपत्यकाका 195वटा त्यस्ता कार्यालयमा छापा मारेको थियो। प्रहरीले 68 जना कन्सल्टेन्सी सञ्चालक तथा म्यानेजरलाई पक्राउ गरेको थियो। उनीहरूमध्येका 27 जनालाई कानून अनुसार अदालतबाट म्याद लिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। सञ्चालकहरू विरुद्ध शिक्षा ऐन अन्तर्गत अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले जानकारी दिनुभयो। प्रहरीले अदालतमा उपस्थित गराए पनि कन्सल्टेन्सी र शैक्षिक परामर्शदाता कम्पनीका 5 जना म्यानेजरलाई हिरासतमा राख्न अदालतले अनुमति दिएन। सञ्चालक फेला नपरेका 5 जना म्यानेजरलाई अदालतले थुनामा नराख्न भनेको हो। शिक्षा ऐन अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको 27 जना कन्सल्टेन्सी सञ्चालकको दर्ता बिना नै कम्पनी सञ्चालन गरेको र विदेशमा विद्यार्थी पठाउने गरेको भेटिएको छ। निर्वाचन आयोगले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको छ। आयोगका महासचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले विज्ञप्ति जारी गरी निर्वाचन खर्च विवरण सार्वजनिक गर्नुभएको हो। उहाँका अनुसार फागुन 21 को निर्वाचनका लागि नेपाल सरकारबाट 6 अर्ब 71 करोड 92 लाख 27 हजार र 200 रुपैयाँ प्रदान गरेको थियो। आयोगले निर्वाचनमा 4 अर्ब 96 करोड 78 लाख 39 हजार 45 रुपैयाँमा निर्वाचन सम्पन्न गरेको जनाएको छ। यस हिसाबले आयोगले एक मतदाता बराबर 263 रुपैयाँ खर्च गरेको बताएको छ। आयोगले फागुन 21 को निर्वाचनमा 1,89,03,089 जना मतदाता रहेको उल्लेख गरेको छ। काठमाडौँ विश्वविद्यालय केयुमा अध्यादेशबाट नै पदमुक्त भएकालाई निमित्त डिनको जिम्मेवारी दिएको छ। निमित्त उपकुलपति प्राध्यापक डाक्टर ऋषिकेश वाग्लेले पदमुक्त भएका डिनलाई नै जिम्मेवारी दिनुभएको हो। तत्कालका लागि काम गर्ने गरी जिम्मेवारी दिएको हो, वाग्लेले भन्नुभयो। उहाँका अनुसार यो पुरानो निरन्तरता चाहिँ होइन, निमित्त जिम्मेवारी हो। विश्वविद्यालयको कन्भोकेसन आएकाले उहाँहरूलाई दिएको हो। उहाँले भन्नुभयो, केयुको दीक्षान्त समारोह जेठ अन्तिममा गर्ने तयारी छ। काठमाडौँ विश्वविद्यालयका 7वटा स्कुल छन्। मेडिकल साइन्समा प्राध्यापक डाक्टर मनोज हुमागाई, इन्जिनियरिङमा प्राध्यापक डाक्टर मनिष पोखरेल, स्कुल अफ साइन्समा प्राध्यापक डाक्टर वेदमणि दाहाल, स्कुल अफ म्यानेजमेन्टमा प्राध्यापक डाक्टर विजय केसी, स्कुल अफ एजुकेसनमा प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल, स्कुल अफ आर्ट्समा सह प्राध्यापक डाक्टर उद्धव प्याकुरेल र स्कुल अफ लमा सह प्राध्यापक डाक्टर शिवगिरीलाई जिम्मेवारी दिइएको छ। नेपाल चीन उत्तरी कोरोला नाका हुँदै भन्सार छली गरी जोमसोमतर्फ लैजाँदै गरेको विद्युतीय चुरोट भेप बरामद भएको प्रकरणमा संलग्न थप 2 जना व्यक्तिसहित एक स्कर्पियो गाडी प्रहरीले नियन्त्रणमा लिएको छ। अवैध रूपमा चोरी पैठारी गरी ल्याइएका भेप प्रकरणमा संलग्न रहेको आरोपमा थासाङ गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय लेतेले शनिबार बिहान उनीहरूलाई नियन्त्रणमा लिएको थियो। भेप चोरी पैठारीका लागि नक्कली कागजपत्र बनाउन सहयोग गरेको आशंकामा BAE 4922 नम्बरको स्कर्पियो गाडीसहित गाडीका चालक जिल्ला सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 4 बस्ने 41 वर्षीय दिपेश गदाल र गाडीमा सवार जिल्ला सिन्धुपाल्चोक लिसङ्खु पाखर गाउँपालिका 7 बस्ने 39 वर्षीय रविन्द्र दर्नाललाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष बस्यालले जानकारी दिनुभयो। सिराहा मालपोत कार्यालयसँग सम्बन्धित फर्जी कागजातको आधारमा जग्गा पास गराएको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा श्रीराम भू सेवा केन्द्रका एकजना लेखनदासको काम गर्ने र एकजना स्टुडियो सञ्चालक रहेका छन्। उनीहरूले फर्जी प्रक्रिया मार्फत जग्गा पास गराएको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता तथा डीएसपी रमेश बहादुर पालका अनुसार 3 जनालाई पक्राउ गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
विभिन्न विश्वविद्यालयहरूमा संक्रमणकालका लागि उपकुलपतिको कामकाज गर्ने गरी जिम्मेवारी दिएका प्राध्यापकहरूसँग विश्वविद्यालयको कामकाज र योजनाबारे सरकारले छलफल गरेको छ। विश्वविद्यालयहरूका सहकुलपति समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको उपस्थितिमा भएको संवाद कार्यक्रममा नयाँ व्यवस्था नहुन्जेल विश्वविद्यालयका कामकाज प्रभावित हुन नदिन तथा अध्ययन अध्यापन कार्यलाई निरन्तरता दिन आवश्यक कदमबारे सम्बन्धित पदाधिकारीहरूबाट योजना प्रस्तुत भएको छ। यो अवसरमा मन्त्री पोखरेलले विश्वविद्यालयका परीक्षा, दैनिक प्रशासनिक कामहरूलाई निरन्तरता दिन तथा दीर्घकालीन असर पर्ने निर्णयहरू नगर्न निर्देशन दिनुभयो। विभिन्न विश्वविद्यालयहरूमा उपकुलपति नियुक्तिको प्रक्रिया जारी छ। उपकुलपति नियुक्तिका लागि 8वटा विश्वविद्यालयमा सिफारिस समिति गठन भई आवेदन दिने समय समाप्त भएको तथा छनौट प्रक्रिया अघि बढिसकेको छ। काठमाडौँको मिन भवनमा रहेको सिभिल अस्पतालले भर्ना भई उपचाररत बिरामीलाई 2 छाक खाना दिन सुरु गरेको छ। सुरुमा 2 छाक खाना उपलब्ध गराइने र पछि खाजाको पनि व्यवस्था गर्ने तयारी भइरहेको अस्पतालका निर्देशक डाक्टर मोहन चन्द्र रेग्मीले बताउनुभयो। अस्पतालले सेवा सुरु गरेको 17 वर्षसम्म बिरामीले आफै किनेर खाने व्यवस्था थियो। अस्पतालमा पहिलो पटक यस्तो सेवा सुरु गरिएको जानकारी दिँदै निर्देशक रेग्मीले चालु आर्थिक वर्षमै बजेट विनियोजन भएको भए पनि विभिन्न प्रक्रिया पूरा गर्न समय लागेकाले सेवा सुरु गर्न ढिलाइ भएको बताउनुभयो। रेग्मीका अनुसार यो सेवा सुरु गर्नु अघि विभिन्न अस्पतालका खाना सम्बन्धी व्यवस्थाको अध्ययन तथा अस्पतालका पोषणविदको सुझाव अनुसार खानाका परिकारको व्यवस्था गरिएको छ। यसअघि बिरामीले आफै किनेर खाँदा उनीहरूको आवश्यकताका अनुसार पोषण पर्याप्त नहुने तथा कतिपय खानाले उल्टै स्वास्थ्यमा प्रतिकूल असर पार्ने अवस्था थियो। अस्पतालले खानाको व्यवस्थासँगै बिरामीका लागि आवश्यक पोषण आपूर्ति हुने भएकाले यो लाभदायी हुने जनाइएको छ। पोषणविदको निर्देशनमा मात्रै बिरामीको खानामा आवश्यक पोषण समावेश हुने गरी व्यवस्था गरेका छौँ, उहाँले भन्नुभयो। अस्पतालमा सेवा सुरु गर्नु अघि वीर र टिचिङ अस्पतालबाट अनुभव तथा जानकारी लिइएको थियो। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि प्राविधिक समिति टास्क फोर्स गठन गरिएको छ। कृषि, वन तथा वातावरण मन्त्री गीता चौधरीको पहलमा वन्यजन्तुबाट हुने क्षति न्यूनीकरण नीति तथा कार्यक्रम सुधार र स्थानीय तहमा प्रभावकारी कार्यान्वयनका लागि प्राविधिक समिति टास्क फोर्स गठन गरिएको हो। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन विशेषज्ञको संयोजकत्वमा 15 सदस्यीय टास्क फोर्स गठन गरिएको छ। टास्क फोर्सले वन्यजन्तुबाट हुने क्षतिको अध्ययन अनुसन्धान, वर्तमान अवस्थाको समीक्षा तथा आवश्यक नीति र कानून संशोधनका लागि सिफारिस गर्नेछ। त्यस्तै सूचकका आधारमा 20वटा वडामा नमुना परियोजना छनौट गरी कार्यान्वयन, प्राविधिक सहयोग तथा अनुगमन गर्ने जिम्मेवारी पनि टास्क फोर्सलाई दिइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत सञ्चालित विपन्न नागरिक औषधि उपचार कार्यक्रममा चालु आर्थिक वर्षमा 53,000 भन्दा बढी बिरामीले सेवा लिएका छन्। सो कार्यक्रम मार्फत विभिन्न अस्पताललाई कुल 4 अर्ब 59 करोड 85 लाख 32 हजार रुपैयाँ शोध भर्ना गरिएको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार 8 प्रकारका गम्भीर रोगका बिरामीले यो सुविधा लिएका छन्, जसमा क्यान्सरका 28,678, मृगौला रोगी 12,073, मुटु रोगी 8,410, स्पाइनल इन्जुरीका 1,253, हेड इन्जुरीका 980, पार्किन्सनका 108, अल्जाइमर्सका 44 र सिकलसेल एनेमियाका 2,031 जना रहेका छन्। कुल मिलाएर 53,577 बिरामीले सेवा लिएको उल्लेख छ। स्थानीय तहको सिफारिसका आधारमा सेवा उपलब्ध भए पनि विपन्न नागरिक पहिचान गर्ने स्पष्ट मापदण्ड नबनाइएको भन्दै महालेखाले प्रश्न उठाएको छ। नेपालका लोपोन्मुख फिरन्ते समुदायमा पर्ने राउटे समुदाय पहिलो पटक औपचारिक कार्यक्रमका लागि पूर्वी नेपाल पुगेपछि मोरङको मिक्लाजुङ यतिबेला असामान्य रूपमा चर्चामा छ। कर्णालीका जंगल क्षेत्रमा परम्परागत घुमन्ते जीवन बिताउँदै आएका राउटेहरूलाई केन्द्रमा राखेर आयोजना गरिएको मेलाले एकातिर स्थानीय आर्थिक गतिविधिमा उत्साह थपेको छ भने अर्कोतिर मानवीय मर्यादा, गोपनीयता र सांस्कृतिक संवेदनशीलतामाथि बहस भइरहेको छ। मिक्लाजुङ गाउँपालिका स्थित निसेलुङ पार्कमा एक घुमन्ते सभ्यता लोपोन्मुख राउटे जाति मेला शीर्षकमा कार्यक्रम सञ्चालन भइरहेको छ। याक्थुङ भिलेजको आयोजनामा भइरहेको मेलामा राउटे समुदायका 19 जना सहभागी छन्। आयोजकका अनुसार उनीहरूलाई निश्चित अवधिसम्म बस्ने गरी दैनिक भत्ता उपलब्ध गराइएको छ। मेला अवलोकन गर्न आउने सर्वसाधारणबाट प्रति व्यक्ति 200 रुपैयाँ प्रवेश शुल्क लिइएको छ। याक्थुम भिलेजका सञ्चालक अशोक चेम्जोङका अनुसार उठेको रकम राउटे समुदायको बसोबास, खानपिन तथा व्यवस्थापनमा खर्च गरिनेछ। तर राउटे समुदायलाई सार्वजनिक रूपमा हेर्न शुल्क तोकिएकामा आलोचना पनि भएको छ। धेरैले यसलाई संस्कृति संरक्षणभन्दा बढी मानव प्रदर्शनीको रूपमा व्याख्या गरेका छन्।
अमेरिकी डलरको भाउ अहिलेसम्मकै उच्च भएको छ। नेपाल राष्ट्र ब्याङ्कले मंगलबारका लागि एक डलरको खरिद मूल्य 153 रुपैयाँ 86 पैसा र बिक्री मूल्य 154 रुपैयाँ 46 पैसा तोकेको थियो, जुन अहिलेसम्मकै उच्च भाउ हो। यसअघि अमेरिकी डलर एकको खरिद दर 153 रुपैयाँ 25 पैसा र बिक्री दर 153 रुपैयाँ 85 पैसा थियो। भारतमा डलरको मूल्य बढेसँगै स्वत नेपालमा पनि बढ्ने गर्छ। डलरको भाउ बढ्दा विदेशी मुद्रामा हुने आम्दानी बढ्छ। रेमिट्यान्स, निर्यात, विदेशी पर्यटन मार्फत हुने आम्दानी बढ्ने गर्छ, तर आयात भने महँगो पर्ने गर्दछ। नेपाल धितोपत्र बोर्ड सेबोनको अध्यक्षमा 4 जनाको संक्षिप्त सूची सार्वजनिक भएको छ। अध्यक्ष छनौटका लागि गठित अध्यक्ष छनौट सिफारिस समितिले उनीहरूको सूची सार्वजनिक गरेको हो। अर्थ मन्त्रालय सिंहदरबार स्थित समितिले अध्यक्ष नियुक्तिका लागि नाम सिफारिस गर्न गठित समितिबाट माग गरिएका आवेदनमध्ये योग्य उम्मेद्वारको संक्षिप्त सूची तयार गरेको जनाएको छ। सूचना अनुसार व्यक्तिगत विवरण पेश गरेका उम्मेद्वारमध्ये छनौट प्रक्रियापछि 4 जना अन्तिम सूचीमा परेका छन्। संक्षिप्त सूचीमा डाक्टर नवराज अधिकारी, विनय देव आचार्य, मुकुन्द कुमार छेत्री र डाक्टर गोपाल प्रसाद भट्ट रहनु भएको छ। समितिले सूचीमा परेका उम्मेद्वारलाई आगामी जेठ 8 गते शुक्रबार अर्थ मन्त्रालयमा छलफलका लागि बोलाइएको छ। तालिका अनुसार उनीहरूको अन्तर्वार्ता दिउँसो 1 बजेदेखि 2:30 बजेसम्म तोकिएको छ। समितिले तोकिएको समयअनुसार उपस्थित हुन सम्बन्धित उम्मेद्वारलाई आग्रह गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले नियम अनुसार बुझाउनु पर्ने बक्यौता रकम नबुझाउने र सम्पर्कमा नआउने 17वटा इन्टरनेट सेवा प्रदायकलाई अनुमति पत्र किन खारेज नगर्ने भन्दै स्पष्टीकरण सोधेको छ। सार्वजनिक सूचना निकालेर प्राधिकरणले ती सेवा प्रदायकलाई 15 दिनभित्र लिखित सफाई पेश गर्न निर्देशन दिएको हो। प्राधिकरणका अनुसार सूचनामा उल्लेख गरिएका विभिन्न 17वटा कम्पनीले विगत केही आर्थिक वर्षदेखि लेखा परीक्षण गरिएको वित्तीय विवरण, रोयल्टी रकम र ग्रामीण दूरसञ्चार विकास कोष बापतको बक्यौता दाखिला गरेका छैनन्। पटक पटक पत्राचार र सार्वजनिक सूचना मार्फत जानकारी गराउँदा समेत सेवा सञ्चालन क्षेत्र, ग्राहक विवरण र अन्य माग गरिएका कागजात नबुझाएको तथा प्राधिकरणको सम्पर्कमा समेत नआएको सूचनामा उल्लेख छ। दूरसञ्चार ऐन 2053 को दफा 58 बमोजिम कारबाही अगाडि बढाउनु अघि प्राधिकरणले दफा 28(4 अनुसार सफाई पेश गर्ने अन्तिम अवसर दिएको जनाएको छ। तोकिएको 15 दिनभित्र चित्त बुझ्दो स्पष्टीकरण वा सफाई पेश नगरेमा ती 17वटा इन्टरनेट सेवा प्रदायकको अनुमति पत्र खारेजीको प्रक्रिया अगाडि बढाइने प्राधिकरणले जनाएको छ। यस वर्षको वसन्त ऋतुमा विभिन्न हिमाल आरोहणका लागि अनुमति लिने विदेशीको संख्यामा वृद्धि भइरहेको छ। पर्यटन विभागका अनुसार सन् 2026 को वसन्त ऋतुमा हिमाल आरोहणका लागि 79 देशका 1181 आरोहीले अनुमति लिएका छन्। विभागका सूचना अधिकारी हिमाल गौतमले सबैभन्दा धेरै सगरमाथा आरोहणका लागि अनुमति प्रदान गरिएको जानकारी दिनुभयो। अहिलेसम्म सगरमाथा आरोहणका लागि 55 देशका 494 जना आरोहीले अनुमति लिएका छन्। सगरमाथा आरोहणका लागि सबैभन्दा धेरै 109 चिनिया नागरिकले अनुमति लिएका छन्। त्यस्तै अमेरिकाका 77, भारतका 61, बेलायतका 32, रुसका 18, अस्ट्रेलियाका 15, जापानका 14, नेपालका 12, ब्राजिलका 10 जनाले अनुमति लिएका सूचना अधिकारी गौतमले बताउनुभयो। लोत्सेका लागि 143, आमा दबलमका लागि 111, नुपुत्सेका लागि 56, हिमलुङका लागि 46, कञ्चनजंघाका लागि 36, धौलागिरीका लागि 30 जनाले अनुमति लिएका छन्। त्यस्तै अन्य हिमाल आरोहणका लागि पनि अनुमति जारी राखेका छन्। पर्यटन विभागले 6500 मिटरभन्दा माथिका हिमाललाई आरोहणका लागि अनुमति दिँदै आएको छ। 5800देखि 6500 मिटरसम्मका हिमाल आरोहणको अनुमति भने नेपाल पर्वतारोहण संघ NMA ले दिने गरेको छ। विभागले यस वर्ष विभिन्न हिमाल आरोहणका लागि अनुमति प्रदान गरे बापत 1,25,84,60,554 रुपियाँ राजस्व संकलन गरेको छ। विभागले सबैभन्दा धेरै सगरमाथाबाट 1,07,86,91,475 रुपियाँ राजस्व संकलन गरेको छ। लोत्सेबाट 6,36,27,700, आमा दबलमबाट 1,66,09,200, कञ्चनजंघाबाट 1,60,81,650, धौलागिरीबाट प्रथमबाट 1,34,54,550, अन्नपूर्ण प्रथमबाट 1,20,49,175 रुपियाँ राजस्व संकलन भएको छ। राष्ट्रका लागि हप्तामा 2 घण्टा स्वयंसेवा भन्ने नाराका साथ सुरु भएको बागमती सफाई महाअभियान 13औं वर्ष पूरा गरी 14औं वर्षमा प्रवेश गरेको छ। विक्रमसम्म 2070 जेठ 5 गते काठमाडौँको सभ्यताको स्रोत बागमतीलाई स्नान गरी योग्य बनाउने उद्देश्यका साथ सफाई महाअभियान सुरु भएको थियो। पहिलो चरणमा पशुपति क्षेत्रसम्मको नदी सफा गर्ने लक्ष्य राखिएको थियो। 50औं हप्ताको कार्यक्रममा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव लगायत विशिष्ट व्यक्तिले गौरीघाटमा मुख धुनुभएको थियो। सफाई महाअभियानको नेतृत्व तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले गर्नुभयो। अहिलेसम्म पनि उहाँको नेतृत्व छ। त्यस बेलादेखि प्रत्येक हप्ता शनिबार बिहान गर्मीमा 7 बजेदेखि 9 बजेसम्म र जाडामा 7:30 बजेदेखि 9:30 बजेसम्म बागमती नदीका विभिन्न ठाउँको किनारमा सफाई हुने गरेको छ। महाअभियान आउँदो शनिबारदेखि 680औं हप्तामा प्रवेश गर्दैछ। बागमतीबाट अहिलेसम्म 22,000 मेट्रिक टन भन्दा धेरै फोहोर व्यवस्थापन भएको छ। महाअभियानमा 15 लाख जना भन्दा धेरैले नदीमै गएर फोहोर उठाएका छन्। सफाईमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सरकारी एवं सामुदायिक संस्थाले पनि योगदान गरेका छन्। धेरै मानिसले महाअभियानलाई सहयोग गरे पनि उद्देश्य अनुसार उपलब्धि भने हुन नसकेको गुनासो सुनिने गरेको छ। अब विदेशको खबर। ताइवानले चीनको सैन्य गतिविधि क्षेत्रीय अस्थिरताको सबैभन्दा ठूलो स्रोत भएको बताएको छ। चिनिया नौसेनाले पश्चिमी प्रशान्त महासागरमा तालिमका लागि विमानवाहक युद्धपोत ल्याओनिङ पठाएको घोषणा गरेसँगै ताइवानले यो प्रतिक्रिया दिएको हो। ताइवानका प्रधानमन्त्री चो जङ ताईले चीनको निरन्तर सैन्य गतिविधि क्षेत्रीय अशान्ति र अस्थिरताको सबैभन्दा ठूलो स्रोत भएको बताउनु भएको समाचार संस्था रोयटर्सले जनाएको छ। लोकतान्त्रिक रूपमा शासित ताइवानलाई चीनले आफ्नो क्षेत्र मान्दै आएको छ र राजनीतिक दबाव बढाएको छ। त्यस्तै चीनले ताइवानका राष्ट्रपति लाई चिङ ते पृथकतावादी भएको आरोप लगाउँदै उहाँसँगको वार्तालाई अस्वीकार गर्दै आएको छ। राष्ट्रपति तेले पदभार ग्रहण गरेको दोस्रो वार्षिक उत्सवको पूर्व सन्ध्यामा राजधानी ताइपेईमा पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री ताईले चीनको गतिविधिबारे चिन्ता व्यक्त गर्नुभएको खबरमा उल्लेख छ। चीनले ताइवान स्ट्रेट क्षेत्र, इन्डो पेसिफिक क्षेत्र, दक्षिण चीन सागर र जापान वरिपरि पनि विभिन्न स्तर र प्रकारका सैन्य अभ्यासहरू सञ्चालन गरिरहेकाले नेभिगेसन सुरक्षालाई असर गरिरहेको उहाँले बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खाडीका देशहरूको आग्रहमा इरानमाथिको सैन्य आक्रमण तत्कालका लागि स्थगित गरेको दावी गर्नुभएको छ। उहाँले कतार, साउदी अरब र युएईका नेताहरूको आग्रहमा आफूले सैन्य कदम रोकेको र अहिले गम्भीर रूपमा वार्ताको पहल भइरहेको जानकारी दिनुभएको बीबीसीले जनाएको छ। ट्रम्पले इरानमाथिको सैन्य आक्रमण तत्कालका लागि स्थगित गरेको सामाजिक सञ्जाल ट्रुथ सोशलमा उल्लेख गर्नुभएको छ। यसैबीच इरानका एक वरिष्ठ सैन्य कमान्डरले अमेरिकालाई फेरि रणनीतिक गल्ती र गलत काम नगर्न चेतावनी दिनुभएको छ। गएको फेब्रुअरी 28 तारिकमा इजरायली र अमेरिकी सेनाले इरानमाथि हवाई आक्रमण सुरु गरेका थिए। जवाफमा इरानले खाडी क्षेत्रका देशहरूमा रहेका इजरायली र अमेरिकी सैन्य लक्ष्यमा ड्रोन र मिसाइल प्रहार गरेको थियो। पाकिस्तानी मध्यस्थकर्ता मार्फत अमेरिकासँग कुराकानी भइरहेको पनि इरानले जनाएको छ। अस्ति मात्रै ट्रम्पले इरानका लागि समय घर्किँदै गएको र उनीहरू चाँडै अघि नबढेमा केही पनि बाँकी नरहने चेतावनी दिनुभएको थियो। अब खेल समाचार। अस्ट्रेलियाको बिग बस लिग 2026-27 को उद्घाटन खेल आउँदो डिसेम्बरमा भारतको चेन्नईमा आयोजना गर्ने तयारी भएको छ। बीबीएलको आउँदो 16औं संस्करणको उद्घाटन खेल चेन्नईको एमए चिदम्बरम रंगशालामा हुने तयारी भएको क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइट क्रिक इन्फोले जनाएको छ। क्रिकेट अस्ट्रेलियाले गएको फेब्रुअरीमा चेन्नईको मैदानलाई सम्भावित स्थलका रूपमा पहिचान गरेको थियो। लगत्तै तामिलनाडु क्रिकेट संघ टीएनसीए र भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईसँगको सकारात्मक छलफलपछि चेन्नईमा बीबीएलको उद्घाटन खेल आयोजना गर्ने योजना अघि बढेको खबरमा उल्लेख छ। यसअघि क्रिकेट अस्ट्रेलियाको 5 सदस्यीय टोली चेन्नईको मैदान निरीक्षणका लागि पुगेको थियो। यद्यपि चेन्नईमा हुने बीबीएलको उद्घाटन खेलमा कुन टोलीबीच प्रतिस्पर्धा हुने भन्ने टुङ्गो लागेको छैन। Sydney Thunder, Melbourne Stars, Melbourne Renegades लगायतका टोलीहरू इच्छुक देखिएका छन्। सरकारी तहमा छलफल बाँकी नै रहेकोले उद्घाटन खेलको मिति भने घोषणा हुन समय लाग्नेछ। र जोर्रा स्पोर्ट्स म्यानेजमेन्टले नेपाल क्रिकेट संघ विरुद्ध विभिन्न अदालतमा दायर भएका सबै मुद्दा फिर्ता लिएको घोषणा गरेको छ। कम्पनीका प्रबन्ध निर्देशक आमिर अख्तरले प्रेस विज्ञप्ति जारी गर्दै क्यान विरुद्ध दायर गरिएका सम्पूर्ण मुद्दा तत्कालका लागि फिर्ता लिन तयार रहेको बताउनु भएको हो। जोरा स्पोर्ट्सले नेपाल प्रिमियर लिगको आधिकारिकता, स्वामित्व र बौद्धिक सम्पत्ति सम्बन्धी विषयमा सम्मानित सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनमा मुद्दा दायर गरेको थियो। अख्तियारले खेलकुद क्षेत्रमा देखिएका विसंगति विरुद्ध आफूले खेलाडी जीवनदेखि नै आवाज उठाउँदै आएको उल्लेख गर्दै अदालत जानु व्यक्तिगत द्वेषका कारण नभई खेल क्षेत्रको सुधार र विकासका लागि भएको बताउनु भएको छ। उहाँले राष्ट्रिय खेलकुद परिषद राखेपले खेल विकासका लागि सबै पक्षलाई एकजुट हुन आह्वान गर्दै मुद्दा फिर्ता लिने गरेको अनुरोधलाई स्वागत योग्य भन्दै सम्मान स्वरूप मुद्दा फिर्ता लिएको बताउनुभयो। यद्यपि आफ्नो नाममा दर्ता रहेको नेपाल प्रिमियर लिग प्राइभेट लिमिटेड र सो कम्पनीको ब्याङ्क खातामाथि आफ्नो स्वामित्व यथावत रहने कुरा अख्तरले स्पष्ट पार्नु भएको छ। उहाँले आगामी दिनमा पनि नेपालमा क्रिकेट सहित समग्र खेलकुदको विकासका लागि सम्बन्धित निकायसँग सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हवस् त दर्शकवृन्द, यी हुन् आजका मुख्य मुख्य समाचार। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।